यहाँको अवस्थाको जो अध्ययन भ्रमण छ हामी खेलदेखि लिएर विभिन्न क्षेत्रको पर्यटन क्षेत्र यो हाम्रो देशमा भोलि सघाउनको लागि केही टेवा पुग्नेछ हाम्रो यात्राले।
स्पेसल्ली मैले चाहिँ एउटा स्पेसल मिसन ल्याएर आएको छु, जुन चाहिँ सुदूरपश्चिमलाई चाहिँ विश्वसम्म कसरी चिनाउन सकिन्छ भन्ने विषयमा चाहिँ विदेशका सबै देशमा नेपाल बाहेक अरू देशहरूमा बसेका नेपालीहरूलाई अझ स्पेसली सुदूरपश्चिमेलीहरूले चाहिँ आफ्नो क्षेत्रबाट आफ्नो ठाउँ चिनाउनका लागि चाहिँ योगदान गर्ने एउटा अभियान, सुदूरपश्चिम चिनाउने अभियान ल्याएर चाहिँ हामी चाहिँ त्यसको सुरुवात जापानबाट गर्दैछौँ।
3 वर्षको अन्तरालपछि प्रत्यक्ष रूपमा भेट्ने एउटा अभिलाषा बोकेर यहाँ आएको छु। होइन हो दाइहरू, कुन चाहिँ बाटो भएर आउनुहुन्छ? यो बाटो पनि आउने बाटो नै हो, फेरि ऊ त्यो बाटो पनि आउने बाटो नै हो। Hello guys, welcome to my another vlog. म सन्चो छु, आशा छ तपाईँहरू पनि सन्चै हुनुहुन्छ भनेर। आज म भने यस भ्लगमा मेरा आदरणीय दाई, मेरा मार्गदर्शक पुष्पलाल ज्वाला गुरु जापान भ्रमणको लागि जापान आउँदै हुनुहुन्छ र उहाँसँग हाम्रा अर्का एकदम चर्चित दाई पत्रकार बसन्त प्रताप सिंह दाई पनि आउँदै हुनुहुन्छ। उहाँ दुईजना झन्डै 2 हप्ता जापानका विभिन्न सहरहरूमा, विभिन्न ठाउँहरूमा भ्रमण गरेर, एउटा भ्रमण अध्ययन गरेर फर्किने उहाँहरूको योजना छ। यस योजनाका साथ उहाँहरू आज सेप्टेम्बर 4 तारिक 1 बजे नारिता एयरपोर्टमा आउँदै हुनुहुन्छ। म उहाँहरूलाई रिसिभ गर्नुको निम्ति यहाँ आइसकेको छु। हेरौँ उहाँको यात्रा कस्तो रह्यो र आजको यस भ्लगमा उहाँको यात्रालाई जोडेर र भिडियो बनाउने छु। होइन हो दाइहरू, कुन चाहिँ बाटो भएर आउनुहुन्छ? यो बाटो पनि आउने बाटो नै हो, फेरि ऊ त्यो बाटो पनि आउने बाटो नै हो। बाटो निस्किने चाहिँ दुईवटा एक्जिट रहेछन्। कुन चाहिँ एक्जिटबाट आउनुहुन्छ हो? म चाहिँ यहाँ आत्तिसकेँ, एकदमै वेट गर्दा गर्दै 2-3 घन्टा वेट गर्दा गर्दा आत्तिसकेँ। चाँडो चाँडो चाँडो, ओए दाजु चाँडो आउनुहोस्। यहाँ धेरै वेट गरिसकेँ नि, मैले वेट गरिसकेँ, धेरै वेट गरिसकेँ। ल ल चाँडो चाँडो आउनुहोस्। कुन बाटो, यो बाटो हुन्छ कि त्यो बाटो हुन्छ? चाँडो। ओ अनि मेरो पर्खाइ अन्त्य हुँदैछ। 1:30 बजे हिँड्ने मान्छे झन्डै 3 बजे उहाँहरू बाहिर निस्किनु लागिसक्नु भएको छ। अबको केही मिनटभित्र उहाँहरू आउनुहुनेछ र भेट्नेछु भन्ने कुरा जानकारी गराउन चाहन्छु। यहाँहरू उहाँहरूसँगै जहाजमा आउनुभएको, उहाँ पनि नेपाली दाजुभाइ दिदीबहिनी हुनुहुन्छ, उहाँहरू आइसक्नु भएको छ भने उहाँहरू पनि आउँदै हुनुहुन्छ। ओ स्वागत छ दाइ, स्वागत छ, नमस्ते दाजु। ढोका ल दाजु, हार्दिक स्वागत छ जापानमा। दाजु स्वागत छ।
Thank you so much.
ल फाइनली हाम्रो दाइसँग भेटघाट भइसकेको छ। अब चाहिँ रोज हान्नुपर्छ है 15 दिन। है तपाईँलाई फेरि जापानमा धेरै स्वागत छ। धेरै धन्यवाद। हुन्छ दाजुहरूलाई, मेरो दाजुलाई जापानै पुगाइन्यौँ। ल खुसी लाग्यो। ओहो दाजु ढुक्क। अब चाहिँ हामीहरू टोकियो जाँदैछौँ अब दाइहरूसँग। ल अहिले यतिखेर नारिताबाट बसमा टोकियो स्टेसन हुँदै अब होटलतिर जाँदैछौँ। अब बाँकी पछि के हुन्छ दाइहरूलाई थाहा हुन्छ टोकियोको बसाइमा।
बाँकी कुरा सबै टोकियोमा यो 14 दिनभित्र मजाले घुमिन्छ।
घुमिन्छ। ल दाइ केही छ भन्नु? यसो अब भर्खर आउनुभयो, रेस्ट पनि गर्नुभयो।
भेट भयो अनि भाइले चाहिँ एकदम मिठो स्वागत, न्यानो स्वागत गर्नुभयो, एकदमै लभ you भन्न चाहन्छु।
हजुर।
एकदमै धेरै धन्यवाद भन्न चाहन्छु।
thank you, thank you दाइ, thank you दाइ, Thank you. रमाइलो गर्नुपर्छ दाइ, अब यो 14 दिन चाहिँ बहुत स्मरणीय बनाउनु पर्नुपर्छ है दाइ। भर्खर चाहिँ बाँकी छ हाम्रो। अब टोकियो स्टेसन पुग्यौँ है दाइहरू। ल त टोकियोमा स्वागत छ अब।
धन्यवाद ब्रदर।
ल त टोकियो पुग्यो है त।
Thank you.
ल अब
अब यो दाइ टोकियो स्टेसन, अब बाँकी कुराहरू यता हेरौँ। अब
डाउन।
हामी चाहिँ नाइताबाट टोकियो स्टेसन पुगिसकेका छौँ। यसपछि हाम्रो बसाइ होटलतिर हुनेछ होइन त दाइ?
हो त,
अब कतातिर होटलतिर प्रस्थान गरौँ त अब।
होटलमा बस्ने हो हामी त
फ्रेन्ड आसाकुसा
अब
स्टेसनमा।
ल त
सेभेन्थ फ्लोरमा अब आइसक्यो।
सेभेन्थ फ्लोर। ल त अब होटलको सेभेन्थ फ्लोरमा आइपुगिसक्यो भने त दाइ।
आइपुगिसक्यो नि।
ल अब दाइहरू तान्नुहोस् तान्नुहोस्। अब
सेभेनमा पुग्यो हामी।
फाइनल्ली हामीहरू टोकियोको होटेलमा पुगिसकेका छौँ।
ढोका
हजुर दाइ, ओपनै रहेछ। ल दाइहरूको इन्ट्री भयो है।
अब यहाँ हालिहालौँ, के होला,
ए अनेक छ सुविधा, अनेक छ।
आइसक्यो, हामी पुगिसक्यौँ है।
ल इन्ट्री। अब यहाँ कस्तो छ हेरौँ, यहाँभित्रको अवस्था व्यवस्था त्यही त हो नि दाइ। मैले मेरो बोलीमा फरक त छैन,
ए गजब छ, एकदम गजब छ,
गजब छ।
अवस्था व्यवस्था ठिक छ कि हेर्नु त दाइ।
व्यवस्था छ। त्यो फ्रिज छ, यसमा दारू सारू छ कि हेर्नु, त्यो फ्रिज रहेछ त्यहाँनिर।
धेरै मात्रै।
चुरोट चाहिँ खान मिल्दैन, बाँकी त रक्सी त यो मिल्यो। ल त दाहरूको अबको 2 दिन बसाइ यतै हुनेछ,
त्यसपछि हामी अरू ठाउँमा हुनेछु।
त्यसपछि कहाँ कहाँ हुन्छ अब सेड्युल बन्छ आजै
बन्दैछ, अलरेडी बनेको छ, त्यसमा कुद्ने क्या त जापान।
कुद्ने हो। झ्याप झ्याप। ल दाइ फेरि पनि तपाईँलाई स्वागत छ। ल आजको यात्राको विषय थोरै केही भनिदिनु पर्यो। ल सुरु गरिहालौँ दाइ।
खास गरी हामीको यात्रा जापानमा हामी 14 दिनसम्म बस्नेछौँ। जापानका विभिन्न पर्यटकीय क्षेत्रमा घुम्नेछौँ र क्योकुसिन कराते तेक्वान्दोका डोजोहरूमा पनि हामी जापानका चिफहरूसँग होइन, संस्थापक फाउन्डरहरूलाई पनि भेट्नेछौँ, जसले गर्दा नेपाललाई, हाम्रो देशलाई करातेको विकास गर्नका लागि केही सहयोग पुग्नेछ। त्यस्तै अन्य खेलहरू, फुटबलहरू लगायतका कार्यक्रममा हामी सहभागी हुनेछौँ। नेपालका युवाहरू, विद्यार्थीहरू जो जापानमा बस्नुभएको छ, उहाँलाई पनि हामी ती खेलप्रति पनि आकर्षण गरेर नेपालमा फेरि त्यो नयाँ किसिम प्राविधिक किसिमको ट्रेनिङ लिएर फेरि बझाङ जस्तो विकट ठाउँ देश नेपालमा समग्र विकास गर्नको लागि पनि हामी साथ सहयोग माग्नेछौँ। र त्योसँगै यहाँको विकास हेरेर यहाँको अवस्थाको जो अध्ययन भ्रमण छ हामीले खेलदेखि लिएर विभिन्न क्षेत्रको पर्यटन क्षेत्र यो हाम्रो देशमा भोलि सघाउनको लागि केही टेवा पुग्नेछ हाम्रो यात्राले भन्ने लागेको छ। यो हामीले महसुस गरिरहेका छौँ। त्यससँगै र तिमीले यो अहोरात्र खटेर हामीले साथ सहयोग गर्यौ होइन, नारिता एयरपोर्टमा रिसिभदेखि जो यहाँसम्म पुर्याएकोमा पनि तिमीलाई लगायत तिम्रो टोलीलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु।
मलाई पनि धन्यवाद आयो। हस् त, thank you हजुर, thank you. ल तपाईँको अबको बसाइ एकदम सुखद रहोस्, सफल रहोस् भने दाइ।
छोटकरीमा चाहिँ अब पुष्पजीले भने जस्तै हामी केही विशेष मिसन लिएर यहाँ जापान आएको हो होइन। अबको केही दिन चाहिँ हामी जापानमा भएका सुदूरपश्चिमेलीहरूसँग विभिन्न ढङ्गले अन्तर्क्रिया गर्छौँ र यो उहाँले खेल क्षेत्रमा भने जस्तै अब स्पेसल्ली मैले चाहिँ एउटा स्पेसल मिसन ल्याएर आएको छु, जुन चाहिँ सुदूरपश्चिमलाई चाहिँ विश्वसम्म कसरी चिनाउन सकिन्छ भन्ने विषयमा चाहिँ विदेशका सबै देशमा, नेपाल बाहेक अरू देशहरूमा बसेका नेपालीहरूलाई, अझ स्पेसल्ली सुदूरपश्चिमेलीहरूले चाहिँ आफ्नो क्षेत्रबाट आफ्नो ठाउँ चिनाउनका लागि चाहिँ योगदान गर्ने एउटा अभियान, सुदूरपश्चिम चिनाउने अभियान ल्याएर चाहिँ हामी चाहिँ त्यसको सुरुवात जापानबाट गर्दैछौँ। यो वास्तवमै सुदूरपश्चिमका लागि एउटा ठुलो कोसे ढुङ्गा हुनेवाला छ र यसमा स्पेसल्ली समित भाइ लगायत जापानमा बस्ने धेरै साथीहरूले यसमा सहयोग गरिरहनु भएको छ र भोलि अथवा पर्सि हामी 7 तारिकको दिनमा चाहिँ यो विषयमा छलफल र अन्तर्क्रिया गरिसकेपछि त्यसको औपचारिक के भन्छन् इनागुरेसन चाहिँ हामी त्यो दिनबाट सुरु गर्छौँ। यो सबै कुराको म्यानेजमेन्टको लागि चाहिँ हाम्रो सुमित भाइले एकदमै धेरै मेहनत गर्नुभएको छ। तपाईँको मेहनतका लागि चाहिँ एकदम हामी आभारी छु brother. Thank you so much for everything.
हस्, thank you, हस्, thank you Daya.
Okay,
ल त हजुरले भनेका यो सोचेका सपनाहरू योजनाबद्ध रूपमा पुरा हुन्, यसमा मेरो साथ र सहयोग रहनेछ।
thank you, thank you, thank you, thank you, thank you brother, thank you, thank you.
हस् दाइ, thank you, स्वागत छ फेरि पनि। यसै गरी आजको हाम्रो भ्लग यहीँ समाप्त हुन्छ। अब दोस्रो भ्लगका साथ हजुरसँग हामी आउने नै छौँ। हस्, धन्यवाद।